नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म प्रवीण शिवाकोटी। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। ऐतिहासिक तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउने सरकारको तयारी। कपिलवस्तुकै जगदीशपुर तालमा मोटरबोट सञ्चालनमा रोक। दार्चुला र बैतडीमा उत्पादित ओखर बिक्रीबाट आम्दानी बढाउँदै डडेलधुराका व्यवसायी, बजार बढ्दा उत्पादक किसान पनि उत्साहित। इजरायल–हमासबीच 4 दिनका लागि संघर्षविराम सुरु। पहिलो चरणमा हमासले आजै 13 जना बन्दी रिहा गर्ने। र नेपाल सुपर लिगको दोस्रो संस्करण आजदेखि। उद्घाटन खेलमा नवप्रवेशी इलामले साबिक विजेता काठमाडौंको सामना गर्ने। संस्कृति तथा पर्यटन मन्त्री सुदन किराँतीले ऐतिहासिक तथा पुरातात्विक स्थल तिलौराकोट प्राचीन कपिलवस्तु छिट्टै विश्व सम्पदा स्थलमा सूचीकृत हुने बताएका छन्। आज तिलौराकोटमा भइरहेको अध्ययन अनुसन्धान र सरसफाई कामको निरीक्षणपछि मन्त्री किराँतीले तिलौराकोटको विकास र संरक्षणका लागि राष्ट्रिय गौरवको योजनाका रूपमा अघि सारेर काम भइरहेको बताए। तिलौराकोटमा 10 वर्षदेखि विदेशी विज्ञ विशेषज्ञको अगुवाईमा भइरहेको पुरातात्विक अध्ययन र अन्वेषणले धेरै महत्त्वपूर्ण तथ्य बाहिर ल्याएको छ। तिलौराकोटलाई विश्व सम्पदा सूचीमा राख्ने प्रक्रिया गत नोभेम्बरबाट सुरु भएको हो। 2024को फेब्रुअरीमा अन्तिम चरणको मनोनयन दस्तावेज बुझाउने तयारी भइरहेको छ। 2025सम्ममा विश्व सम्पदा स्थलमा सूचीकृत हुने लक्ष्य बनाइएको छ। तिलौराकोट शाक्य वंशीय राजधानी तथा राजकुमार सिद्धार्थले 29 वर्षको बाल्यकाल र युवा अवस्था बिताएको महत्त्वपूर्ण स्थल हो। कपिलवस्तुको जगदीशपुर तालमा मोटरबोट सञ्चालनमा रोक लगाइएको छ। चराको वासस्थान बिथोलिएको, जैविक विविधता र वातावरणमा असर पुगेको भन्दै डिभिजन वन कार्यालयले मोटरबोट सञ्चालनमा रोक लगाएको जगदीशपुर जलाशय व्यवस्थापन बहुद्देश्य सरोकार मञ्चले जनाएको छ।
कार्ययोजनामा पनि नभएको र मोटर बोट चलाउँदाखेरि हल्ला भएर चराहरू भाग्ने र मोटर बोटले निकाल्ने छालले गर्दाखेरि त्यहाँको वासस्थानमै अरू जीवजन्तुमा पनि असर पर्ने भएको देखिएको हुँदा हामीले चाहिँ अहिले त्यो मोटर बोटलाई बन्द गरेका छौँ। चलाउन पाउनुपर्छ, हामीले पाउनु पर्यो भन्ने प्रेसर छ, तर कार्ययोजनामा पनि उल्लेख नभएको र चलाउँदाखेरि चाहिँ त्यहाँ अरू असर पनि पर्ने भावनाले हाललाई हामीले रोकेका छौँ।
कार्तिक 28 गतेदेखि तालमा मोटरबोट सञ्चालनमा रोक लगाइएको हो। 157 हेक्टरमा फैलिएको तालमा हिउँदमा वर्षेनी 15 देखि 20 हजार पानीचराले आश्रय लिने गरेका छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताल नेपालकै दोस्रो पन्छी आरक्ष हो। हिउँदको समयमा मध्य एसियासहित चीन, रुस, मङ्गोलिया र युरोपबाट चरा आउने गरेका छन्। व्यवसायीहरूले दार्चुला र बैतडीबाट ओखर खरिद गरी डडेलधुरामा ल्याई बेचेर राम्रो आम्दानी गरेका छन्। डडेलधुरामा किलोको 700 देखि 850 रुपियाँसम्ममा बिक्री हुने गरेको ओखर पूजाआजादेखि कोसेलीसम्ममा प्रयोग हुने गरेको छ। भीमदत्त राजमार्ग क्षेत्रमा सयौंजनाले ओखर बेच्ने गरेका छन्।
डडेलधुराको अमरगढी नगरपालिका 1 का राजबहादुर हेर ओखरको व्यापार गर्छन्। छोराछोरीको शिक्षादेखि दैनिक घर खर्च पनि उनी ओखरको आम्दानी नै जुटाउँछन्। सुदूरपश्चिमका पहाडी र तराईका जिल्ला जोड्ने मुख्य नाकाको रूपमा रहेको डडेलधुराको स्याउले बजारका व्यवसायीले ओखर बेचेर मनज्ञ आम्दानी गर्ने गरेका हुन्।
यो ओखर हामी दार्चुलाबाट खरिद गरेर ल्याउँछौँ। 2.5 लाखको मैले खरिद गरेर ल्याएको छु। यसमा मासिक न्यूनतम 1 लाख जति यहाँ मुनाफा हुन्छ।
पहाड जिल्ला बैतडी, दार्चुला तथा डडेलधुराकै विभिन्न ठाउँमा उत्पादित ओखर जिल्ला सदरमुकामको बस पार्क र स्याउले बजारमा ल्याई प्रति किलो 700 देखि 850 रुपियाँसम्म बिक्री गर्ने गरिन्छ। यतिखेर यहाँका दर्जनौं व्यापारीहरू ओखर बेच्न सक्रिय छन्। सिजनमा मात्रै एउटै व्यापारीले ओखर बेचेर 2 लाखसम्म आम्दानी गर्ने गर्दछ। 5 क्विन्टल ओखर बिक्री गर्दा 1 लाख रुपियाँभन्दा बढी नाफा हुने व्यापारी बताउँछन्।
2-2.5 लाखको ओखरमा 75,000 1 लाखसम्म चाहिँ हुन्छ। तर ओखर बिउ बिजनले गर्दा चाहिँ ओखर महँगो भयो थोडा। अब तैपनि ओखरमा चाहिँ खराबी छैन। ओखर चाहिँ हातले मजाले डाँडले फुटाइदिएको छ, ओखर त्यति छैन।
यो बाटो ओहोरदोहोर गर्ने यात्रुले तराईका कञ्चनपुर र कैलालीका साथै राजधानीसम्म कोसेलीको रूपमा ओखर लैजाने गर्छन्। बजार बढ्दै जाँदा ओखर उत्पादक किसान पनि उत्साहित हुन थालेका छन्। स्याउले बजार क्षेत्रमा ओखरसँगै दाल, गेडागुडी, मिश्री, तिमुर, फलफुल तथा मौसमी फलफुलजन्य बिक्री गरेर किसान र व्यापारीले राम्रो आम्दानी लिन थालेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई तिनकुने क्षेत्रमा कार्यक्रम गर्न नदिएको प्रश्न पारेको छ। दुर्गा प्रसाई नेतृत्वको अभियानले आज तिनकुने केन्द्रित कार्यक्रम गर्ने तयारी गरेपछि प्रशासनले अनुमति नदिएको जनाएको हो। अभियानले अराजक र हिंसात्मक गतिविधि गर्न उक्साउने तथा हुलहुज्जत गरी निषेधित क्षेत्रतर्फ अघि बढ्ने कार्यक्रम सार्वजनिक गरेको भन्दै प्रशासनले त्यस्ता गतिविधि गर्न नदिने पनि प्रश्न पारेको छ। प्रसाई समूहले आज तिनकुने क्षेत्रमा कार्यक्रम गर्ने तयारी गरेपछि जिल्ला प्रशासन काठमाडौँले कानून विपरीतका गतिविधिमा सहभागी नहुन पनि आग्रह गरेको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय भक्तपुरले अनुमति नलिई कार्यक्रम गर्न खोजेको भन्दै ठिमीस्थित प्रसाईको निजी निवास बाहिर सुरक्षा व्यवस्था कडा पारेको छ। अहिले समाजमा सूचनाको बाढी चलेको छ। कुनै सञ्चार माध्यमबाट होस् वा सामाजिक सञ्जालबाटै किन नहोस्, विश्वको जुनसुकै कुनामा केही घटना भए तत्काल थाहा पाउन सकिन्छ। तर तपाईलाई थाहा छ यसरी आउने समाचारमा कति सत्यता हुन्छ? सूचनाको सत्यता मात्रै होइन, कतिपय समाचार त निहित स्वार्थपूर्तिका लागि भ्रामक तथ्य राखेर सम्प्रेषित हुने गरेका छन्। त्यसो भए यस्ता भ्रामक समाचार कसरी पहिचान गर्ने र त्यसबाट कसरी बच्ने त?
एमालेको भातृ संस्था युवा संघ र मेडिकल व्यवसायी दुर्गा प्रसाईले बिहिबार काठमाडौँमा गरेको छुट्टा छुट्टै प्रदर्शनका विषयलाई लिएर केही अनलाइन र सामाजिक सञ्जालमा भ्रम फैल्याउने किसिमका सूचनाहरू सार्वजनिक भए। महेश र प्रसाई आमने सामने, काठमाडौँमा झडप, दुर्गा प्रसाईलाई युवा संघले भेटे ठोक्ने, काठमाडौँ बनो रणसङ्ग्राम जस्ता शीर्षक राखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती राखियो। यी समाचारका शीर्षक हेरेर सर्वसाधारण अलमल परे, तर वास्तविकता भने यस्तो थिएन। बिहिबारको भेलालाई लिएर यी दुवै पक्षबाट विभिन्न सामाजिक सञ्जाल प्रयोग गरेर उत्तेजना फैलाएको आरोप लाग्दै आएको छ। सरकारले सामाजिक सञ्जाल टिकटकमा प्रतिबन्ध लगाए पनि यस्ता भ्रमपूर्ण सूचना फैलने क्रम रोकिएको छैन। फेसबुक, युट्युब, इन्स्टाग्राम जस्ता माध्यमबाट सूचनाहरू भ्रामक रूपमा फैलिरहेका छन्। यसरी प्रवाहित सूचनामा कति सत्यता छ भनेर वास्तविकता बुझ्नुभन्दा आम मानिसले यसैलाई आधिकारिक मान्ने हुँदा समाजमा नकारात्मक सन्देश फैलँदै गएको छ। सामाजिक ह्यान्डलहरूबाट आउने भ्रामक सूचना कसरी पहिचान गर्ने र त्यस्ता सूचनाबाट कसरी बच्ने त?
सोसियल मिडियामा के हुन्छ भने सोसियल मिडियाको एल्गोरिदमले के गर्छ त भन्दाखेरि जति धेरै मान्छे त्यसमा इन्गेज भयो, इन्गेजमेन्ट भन्छ, जुन चाहिँ लाइक हुनसक्छ, कमेन्ट हुनसक्छ, सेयर हुनसक्छ, त्यो जति धेरै भयो अथवा मान्छे रोकिएर हेरेको मात्रै, मोबाइलमा यसो रोकिएर हेरेको मात्रै पनि हुनसक्छ, जति धेरै मान्छे त्यो सूचनासँग इन्गेज भए त्यति नै त्यस्ता खालका सामग्रीलाई उसले प्रमोट गर्छ। भनेपछि हामी त्योसँग इन्गेज हुनु भएन, कुनै सूचना त्यस्तो छ भने त्यसलाई लाइक गर्नु भएन, सेयर गर्नु भएन, त्यसलाई क्लिक गर्नु भएन, हैन, त्यसमा कुनै कमेन्ट गर्नु भएन। व्यवस्था गर्दै गयौँ भने एउटा समय त्यस्तो आउँछ जुन समयमा त्यस्ता सूचनाहरू बिस्तारै आफै तल पर्दै जान्छ।
पछिल्ला दिनहरूमा मिथ्या तथा भ्रामक र घृणा फैलाउने सूचना सम्प्रेषण हुने क्रम बढेको मात्रै छैन, आपराधिक गतिविधिले समेत प्रश्रय पाएको छ। सामाजिक विकृति बढेको छ। व्यक्तिगत स्वार्थ पूरा गर्न, फलोअर बढाउन र पैसा कमाउन गरिएका यस्ता काम रोक्न सकिएको छैन। हुन त व्यक्तिगत र संस्थागत रूपमा गलत सूचना सम्प्रेषण गरिएको भन्दै नेपाल प्रेस काउन्सिलमा गत साउन यता 11वटा उजुरी परेका छन्। काउन्सिलले आफैले गरेको अनुगमनका क्रममा भेटिएका 17वटा मिडियालाई बुधबार मात्रै 24 घन्टे स्पष्टीकरण सोधेको छ। हिंसा र त्रासलाई प्रश्रय दिने सामग्री सम्प्रेषण गरी आचार संहिता विपरीतका काम गर्नेहरूलाई काउन्सिलले कारबाही गरेको हो। गत आर्थिक वर्षमा काउन्सिलमा 221वटा उजुरी परेका थिए। त्यसैगरी आफैले गरेको अनुगमनमा 259वटाले आचार संहिता उल्लङ्घन गरेको पाइएको थियो। तीमध्ये 74वटालाई कारबाही गरिएको काउन्सिलको तथ्याङ्क छ। काउन्सिललाई सञ्चार माध्यमलाई सचेत गराउने र लाइसेन्स नै खारेज गर्ने सम्मका कारबाही गर्ने अधिकार छ। तर अधिकांश यस्ता भ्रामक समाचार दर्ता नभएका माध्यमबाट आउने गरेका हुन्। अहिलेसम्म सामाजिक सञ्जालको नियमन गर्ने अधिकार नहुँदा यस्ता सूचना प्रवाह गर्नेहरूलाई कारबाही गर्न सकेको छैन।
उनीहरूलाई चाहिँ स्पष्टीकरण सोध्ने र सामग्रीहरू जथाभावी सामग्रीहरू नराख्नलाई चाहिँ आग्रह गर्ने त्यो गर्दै आएका छौँ भने र दर्ता नभएका छन् तर जथाभावी समाजमा चाहिँ असन्तुलन फैलाएका छन् भने त्यस्तो अवस्थामा चाहिँ त्यो विषयमा यस्तो जानकारी सामग्री नराख्न आग्रह पनि गर्ने र साथै अहिलेको अवस्थामा नेपाल प्रहरी जुन छ नि उसले त समाजमा चाहिँ सन्तुलन, शान्ति, सुरक्षा यी सबै विषय हेर्ने भयो, त्यो आधारमा चाहिँ थप अनुसन्धान गर्न प्रहरी कहाँ पनि साइबर ब्युरोमा पनि पठाउने गर्दै आएका छौँ।
त्यसो त आम सर्वसाधारणले कतिपय बेला मूलधारका मिडियाको समेत आलोचना नगर्ने होइनन्, तर उनीहरूले सबैभन्दा भरोसा गर्ने भएकाले कुनै गल्ती भएमा आलोचना गर्ने गरेका छन्। तर यही गल्ती सूचना सामाजिक सञ्जालमा देखेको अवस्थामा कि त त्यसलाई विश्वास गर्छन् कि बेवास्ता, अर्थात् त्यसको सुधारका लागि खास पहल भएको छैन। त्यसले गर्दा पनि सामाजिक सञ्जाल मिथ्या सूचनाको खानीकै रूपमा रूपान्तरित भइरहेका छन्। यसले आगामी दिनमा झन ठूलो चुनौतीको विषय बन्नेतर्फ सरकार सचेत बन्नै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ कृपाल गौतम र अञ्जना लामिछाने, काठमाडौँ।
सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि इन्टरनेटमा उपलब्ध विभिन्न विकल्प प्रयोग गरी टिकटक चलाउने प्रवृत्ति बढेको छ। यसरी टिकटक चलाउनेले अवैध र अनधिकृत भिपिएनको प्रयोग गर्ने गरेको पाइएको छ। यदि तपाईँ पनि भिपिएनको प्रयोग गरी टिकटक चलाइरहनु भएको वा चलाउने सोचमा हुनुहुन्छ भने सचेत रहनुहोला। यसबाट तपाईँका व्यक्तिगत सूचना र बैंकिङ विवरण चुहिन सक्ने खतरा छन्।
नेपाल सरकारले टिकटक एप चल्न नदिने निर्णय गरेपछि नेपालमा यो प्रतिबन्धित छ। तर भर्चुअल प्राइभेट नेटवर्क भनिने भिपिएनको प्रयोग गरेर टिकटक चलाउने प्रवृत्ति बढेको सञ्चार मन्त्रालयले जनाएको छ। फ्री भिपिएनको प्रयोगले साइबर अपराधका घटना भएको भन्दै केही उजुरी नेपाल प्रहरीको साइबर ब्युरोमा परिसकेको छ। अनलाइन ठगीका ती घटना फ्री भिपिएनबाटै भएको हो वा होइन त्यो निर्कोल हुन भने बाँकी नै छ। टिकटकमा प्रतिबन्ध लागेपछि इन्टरनेटमा पैसा नै नतिरिकन डाउनलोड गर्न मिल्ने भिपिएनका प्रयोगकर्ता निकै बढेका छन्। यसबाट प्रयोगकर्ताको व्यक्तिगत सूचना चोरी हुने, बैंकिङ विवरणहरू चुहिने खतरा रहेको साइबर सुरक्षा विज्ञ बताउँछन्।
त्यो फ्री एप्लिकेसन सँगसँगै अरू म्यालिसियस भनेको मतलब जसले चाहिँ केही हाम्रो सिस्टममा चाहिँ गडबडी गर्न सक्ने एप्लिकेसनहरू पनि सँगै त्योसँग इम्बेडेड भएर आउन सक्ने अवस्था रहन्छ। त्यहाँ जाँदाखेरि फिसिङका चाहिँ एप्लिकेसनहरू हुन सक्ने, त्यहाँ जाँदाखेरि हामीले चाहिँ कुनै कोडहरू हाल्ने, पासवर्ड ओटिपीहरू हालिदिँदाखेरि हाम्रा चाहिँ मोबाइलमा भएका एकाउन्टहरू चाहिँ ह्याक हुन सक्ने अवस्था पनि रहन सक्छ।
कतिपय भिपिएन प्रयोग गर्न पैसा तिर्नुपर्छ। निशुल्क भिपिएन भन्दा पैसा तिरेको भिपिएन सुरक्षाका दृष्टिकोणले कम जोखिम हुने विज्ञको भनाइ छ। तर नेपालमा भिपिएन प्रयोगलाई नियमन गर्ने कानुन नै छैन। छिमेकी भारतमा भिपिएन दर्ता गर्नुपर्ने नियम छ, तर नेपालमा भने अहिलेसम्म यस्तो कुनै प्रावधान नै छैन।
सरकारले चाहिँ भिपिएनको पनि एउटा पोलिसी बनाउनुपर्छ यसो गरेपछि र सरकारले चाहिँ भिपिएन सबै भिपिएन सर्भिस प्रोभाइडरलाई नेपालमा दर्ता गराउनु पर्यो हैन, ताकि नेपाल सरकारले चाहेको बेलामा त्यो लग उपलब्ध गराओस्, नत्र भने भिपिएन युज गरेर साइबर क्राइम धेरै हुन्छ। किन त्यसले त त्यो पर्टिकुलर आइपी त दिँदैन, त्यसले त पेड भए पनि।
उता इन्टरनेट सेवा प्रदायकहरूले भने टिकटक बन्द गरिसकेकाले भिपिएनको प्रयोग गरी टिकटक प्रयोग भइरहेकोमा आफूहरू जवाफदेही नहुने बताएका छन्। दूरसञ्चार प्राधिकरणले भने सबै इन्टरनेट सेवा प्रदायकले अझै टिकटक बन्द नगरेको आरोप लगाउँदै आएको छ।
हामी सेवा प्रदायकहरू हौँ। यसले चाहिँ हाम्रो नेटवर्कबाट, हाम्रो सर्भरबाट तपाईँको चाहिँ यो चाहिँ मानव यो सर्भर भयो, यो चाहिँ तपाईँको चाहिँ टिकटकको यो जुन एक्सेस छ त्यसलाई हामीले ब्लक गरिदिने हो। अब अन्य मार्गबाट तपाईँको चाहिँ जाने किसको चाहिँ जिम्मेवारी चाहिँ हामीले चाहिँ लिन चाहिँ हामी बाध्यकारी हुँदैन।
पैसा तिर्नै नपर्ने एपबाट प्रयोगकर्ताको डाटा चुहिनका साथै दुरुपयोगको जोखिम बढी हुने भएकाले फ्री एप भन्ने बित्तिकै प्रयोग नगर्न विज्ञको सुझाव छ।
जिजा लिक हुने, युजर्सको डाटा लिक हुने, तपाईँको चाहिँ आइपी लक हुने, त्यसपछि तपाईँको चाहिँ के अरे त्यो लेभल अफ जुन भुलनरेबिलिटी छ नि त्यो अलिक हाई हुन्छ क्या। कसैले कसैलाई किन फ्री दिन्छ, त्यसको युजर डाटा चाहियो नि त, उसले त्यो जिजा त पछि बेच्छ नि त मार्केटिङ कम्पनीहरूलाई, त्यसैले नै फ्री दिएको हुन्छ, नत्र के फाइदा होला फ्री गरेर, त्यत्रो खर्च गरेर बनाएको चिजहरू किन फ्री दिन्छ त।
इन्टरनेटमा उपलब्ध निशुल्क भिपिएनको प्रयोगबाट हुन सक्ने हानिबारे सरकारले आम नागरिकलाई पर्याप्त जानकारी नै दिन सकेको छैन। भिपिएन प्रयोगले एकातर्फ टिकटक पूर्ण रूपमा बन्द गर्ने सरकारको निर्णय कार्यान्वयन नै हुन सकेको छैन भने अर्कोतर्फ प्रविधिमा कम सचेत भएका नागरिकको डाटा चुहिन सक्ने जोखिम रहेको विज्ञको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ जितेन्द्र झा, काठमाडौँ।
समाचार बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। माझी र तामाङ सहितका अल्पसंख्यक सीमान्तकृत बालबालिकालाई आवासीय सेवा दिने लक्ष्यका साथ पाँचथरमा महायज्ञ लगाइएको छ।
स्थानीय जय भवानी माध्यमिक विद्यालयले आवासीय सेवासँगै कक्षा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने उद्देश्यले महायज्ञ लगाएको हो। सप्ताहव्यापी श्रीमद् भागवत महायज्ञमा 73 लाख रुपियाँ सङ्कलन भएको आयोजकले जनाएको छ। गुणस्तरीय शिक्षा अभावमा विद्यार्थी गाउँका स्कुल छाडेर सहर केन्द्रित हुन थालेपछि शैक्षिक सुधारको प्रयास थालिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।